नमस्कार। तपाई हामी सबै सेयर बजारमा छौँ र सेयर बजारमा भइसकेपछि बजारको आगामी यात्रा कता जाला भन्ने कुरामा चासो ज्यादातर रहन्छ र यो सबैभन्दा बढी डिस्कस हुने टपिक पनि हो। के सेयर बजारको भविष्यवाणी गर्न सम्भव छ त? आज यही विषयमा यहाँहरू समक्ष छलफल गर्नेछु। आजको यो भिडियोमा यहाँहरू समक्ष मैले प्राइस कसरी तय हुन्छ अनि त्यसपछि डिमान्ड र सप्लाईको आकलन कसरी गर्न सकिन्छ, हालसम्म प्रतिपादित भएका विभिन्न थ्योरीहरू जस्तै market efficient theory, random walk theory, Dow theory, यी थ्योरीहरूको डिस्कस गर्नेछु। त्यस्तै सम्भाव्यताका पक्षमा भएका केही लजिकहरू अनि विभिन्न विद्वानहरूले भविष्यवाणी गर्न सम्भव छ कि छैन भन्ने सन्दर्भमा के के राय दिएका छन् त्यो विषय, हालसम्म विभिन्न विद्वानहरूले स्टक मार्केटका ट्रेडरले, इन्भेस्टरले गरेका चर्चित भविष्यवाणीहरू पनि यहाँहरू समक्ष म पेश गर्नेछु। त्यस्तै आइज्याक न्युटनको कन्टेक्स्ट अनि बेन्जामिन ग्रामको पुस्तक the intelligent इन्भेस्टरमा रहेको यो कन्टेक्स्ट अफ फ्लिप कोइन, यसको पनि एउटा निकै नै रोचक प्रसङ्ग छ। त्यस्तै एस्ट्रोलोजीको एउटा पर्सपेक्टिभ छ अनि पैसा कसरी बन्छ त भन्ने विषयमा संसारमा सफल ठहरिएका कहलिएका विद्वानहरूले के राय दिनुभएको छ त्यो कुरा गर्दै केही युनिभर्सल्ली एक्सेप्टेड ट्रुथ र युनिभर्सल्ली अनएक्सेप्टेड ट्रुथ, अनएक्सेप्टेड लजिकहरूलाई चाहिँ यहाँहरू समक्ष म प्रेजेन्ट गर्ने, प्रस्तुत गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा हामी भन्छौँ नि यो कम्पनीको यति पुग्यो उति पुग्यो भनेर, वास्तवमा त्यो कम्पनीको मूल्य कसरी तय हुन्छ त हैन? जस्तो यहाँ मैले एउटा प्राइस कसरी डिटर्मिनेसन हुन्छ कुनै पनि स्टकको भन्ने कुरा चाहिँ म देखाउँदैछु। जस्तै कुनै एउटा स्टक छ एबिसिडी जेसुकै नाम दिनुहोस्, त्यसको मूल्य चाहिँ अहिले 500 छ आजको दिनमा, हिजो क्लोजिङ हुँदा। अब नेपालकै कुरा गरौँ, हामीले 11 बजे आज बजार खुल्दाखेरि त्यो 2% प्लसमा हैन, 2% बिलोमा हामी चाहिँ बिड गर्न सक्छौँ सुरुवाती ट्रान्जेक्सन के, अब नेप्सेको नियम भनेपछि बायरहरूले ल 490मा चाहिँ माग्छन्, 500को 2% मुनि उनीहरूले मागे, सेलरले 500को 2% माथि मागे। अब माथि नै किन मागे भन्ने कुराको लजिक छैन, सेलरले अभियसली महँगो माग्छन्, बायरले अभियसली सस्तो माग्छन् हैन। अब 500 कसरी तय हुन्छ, 510 कसरी तय हुन्छ, 490 कसरी तय हुन्छ भन्दा ल सेलरले भनेको म मान्छु, मलाई 510 स्वीकार छ भन्यो भने चाहिँ यसको अब एलटिपी 510 भयो। हैन, बायरले भनेको म मान्छु भनेर 490मा सेलरले चाहिँ यदि स्वीकार गर्यो भने फेरि मूल्य के हुने भयो, 490 कायम हुने भयो। अब यो झट्ट हेर्दा यो इच्छा विपरीतको काम हो के। तपाईँको सेलरले 490मा बेच्नु उसको खासै इच्छा होइन के, उसको त्यो बाध्यता हो। के भयो भने ऊ बायरले भनेको प्राइसमा एग्री हुन बाध्य हुन्छ भन्दाखेरि यदि सप्लाई धेरैजनाको छ, यदि धेरैजना बेच्नको लागि तछाड मछाड गरिरहनु भएको छ भने उसलाई एउटा डर हुन्छ कि मैले भन्दा पहिला 490मा कसैले बेच्छ, मैले त्योभन्दा पनि सस्तोमा बेच्नुपर्छ भन्ने कुरा। भनेपछि सेलरको डरले चाहिँ एउटा प्राइस ड्रपको अवस्था सिर्जना हुन्छ। अब बायरको पनि 510 तिर्नु त इच्छा होइन, अब उसलाई पनि यहाँ बायरहरू धेरैजना यदि छन् भनेको कन्डिसनमा उसलाई चाहिँ डर हुन्छ कि म 510 भन्दा बढी पर्न सक्छु, मैले किनिहाल्नुपर्छ भन्ने कुरा हैन। यहाँ बायरको पनि छैन, सेलरै सेलर छन् भने त उसले किन माथि जान्थ्यो होला र भनेपछि बायरको डरले चाहिँ फेरि मूल्य वृद्धिको सम्भावना चाहिँ हुन्छ। मूल्य वृद्धिको डरको रिजल्ट चाहिँ के हुन्छ त, मूल्य वृद्धि नै हुन्छ फेरि है। यसरी चाहिँ कुनै पनि स्टकको मूल्य तय हुन्छ। यो डिमान्ड र सप्लाईको सामान्य नियम हो। अब वास्तवमा भन्ने हो भने मूल्य त डिमान्ड र सप्लाईबाट तय हुने रहेछ नि त हैन, किनकि डिमान्ड र सप्लाईले भय डर पैदा गर्ने रहेछ बायर र सेलरको मनमा, लोभ पैदा गर्ने रहेछ हैन। भनेपछि डिमान्ड र सप्लाईले नै मूल्यको निर्धारण गर्छ भन्ने कुरा मोटामोटी देखियो।
अब यहाँ समस्या यही छ कि डिमान्ड र सप्लाई कहिलेसम्म र कतिसम्म जारी रहन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त? यो स्टकमा डिमान्ड जारी नै रहन्छ भन्ने कुरा चाहिँ यो सेयरको मूल्य बढी नै राख्छ भन्ने हो। यो यसको सप्लाई हाई छ भन्नुको अर्थ यो तल जान्छ भन्ने किसिमको एउटा एनालिसिस गरेर रहेछ नि त। भनेपछि वास्तवमा मूल्य वृद्धिको सेयर बजारको भविष्य आकलन भन्दा पनि यो त डिमान्ड र सप्लाईको आकलन गर्नुपर्ने रहेछ नि त होइन? यो कुरा बुझ्यो। अब यो नेप्सेको मन्थली चार्ट हो, यो 2050 सालदेखिको रेकर्ड हो। 53-54देखि एउटा बुल, दुईटा बुल, तिनवटा बुल, चारवटा बुल देख्यौँ। अब यो पाँचौँ बुल अहिले चलिरहेछ, बुल पनि अहिले पज भएको स्थिति छ होइन त। अब वास्तवमा ल यहाँ आइपुग्यो, यो पनि त बढेकै हो नि। अब यहीँ पुग्छ भन्ने कसरी थाहा हुन्छ? अनि यहाँ पुगेपछि चाहिँ सप्लाई हाई हुन्छ भन्ने कसरी थाहा हुन्छ होइन? अब बजार झर्दैछ, यो पनि झरेकै हो, यो पनि झरेकै हो, यहीँ पुगेपछि थामिन्छ भन्ने कसरी थाहा हुन्छ होइन? यहाँबाट चाहिँ अब हामीले हाम्रो एनालिसिस चाहिँ अलिकति डेभिएट भएको चाहिँ हामी पाउँछौँ है। यो डिमान्ड र सप्लाईको खेल रहेछ र डिमान्ड र सप्लाईलाई चाहिँ हामीले अब चाहिँ डिमान्ड हुनसक्छ, अब चाहिँ सप्लाई हुनसक्छ भन्ने कुरा आकलन गरियो भने त्यहाँ एउटा केही गाइडलाइन प्राप्त हुने सम्भावना देखियो होइन। अब अहिलेसम्म प्रतिपादित भएका थ्योरीहरू चाहिँ के छन् त यसमा? यत्रो हेर्नुहोस्, करोडौँ करोड सेयर बजारमा लागेका छन्, क्रिप्टोमा लागेका छन्, फरेक्समा लागेका छन्, कमोडिटिजमा लागेका छन्। के यो विषयमा रिसर्च भएको छैन होला त? डेफिनेटली छ। यसमा हालसम्म प्रतिपादित भएका थ्योरीहरूमध्ये एउटा चाहिँ मार्केट इफिसियन्ट थ्योरी भन्ने हो र मार्केट इफिसियन्ट थ्योरी भनेको चाहिँ सन् 1900 ताका यो लुइस बेसिलियर भन्ने एकजना ले पिएचडीको थेसिस गरे the theory of स्पेकुलेसनमा। र यसको की आइडिया भनेको चाहिँ के हो भन्दा प्राइस डिस्काउन्ट एभ्रिथिङ, मार्केट भनेको सबै कुरालाई डिस्काउन्ट दिन सक्षम छ भन्ने हो होइन। अब यो टेक्निकल एनालिसिसको पनि अब बेसिक थ्योरी हो होइन। जस्तै टेक्निकल एनालिसिसमा डबल बटम बन्यो, यो चाहिँ एउटा बाईको प्रोभाबिलिटी अथवा भनौँ यो एउटा आगामी र्याली चाहिँ सकारात्मक हुनसक्छ भन्ने चाहिँ एउटा यसको इन्टरप्रिटेसन हुन्छ। अब यही कुरालाई इएमएचले चाहिँ के भन्छ भन्दाखेरि यो सेलरहरू सकिएको अथवा भनौँ कुनै गुड न्युज भएको कुराकै आधारमा बनेको हो भनेपछि त्यो न्युजको इम्प्याक्ट त यहाँ परिसक्यो। मार्केटले अलरेडी त्यो जुन तरिकाले तपाईँ हामी सोध्छौँ नि त्यो कुरालाई अलरेडी डिस्काउन्ट दिइसकेका हुन्छ भन्छ कि। त्यही भएर हामीले मार्केटलाई बिट गर्न सक्दैनौँ भन्ने चाहिँ यसको प्रिन्सिपल हो। अब यो चाहिँ जस्तो गुड रिपोर्ट चाहिँ कहिले पब्लिस हुन्छ भन्दा ऊ यहाँतिर पब्लिस हुन्छ। अब गुड रिपोर्ट पब्लिस हुन्छ भन्ने कुरालाई चाहिँ मार्केटले यहाँ डबल बटम बनाएरै फर्मेसन गरिसक्यो होइन। अब इएमएच र टेक्निकल एनालिसिस चाहिँ के होइन भन्दाखेरि हामी कहाँ र कहिलेबाट बजार बढ्छ भन्ने कुराको यो अनुमान होइन। हामीले त डबल बटम लागेपछि ए बढ्छ कि भनेर अनुमान गरे हो। अनि यहाँबाट बायरहरूको उपस्थिति बिना यसरी सम्भव नै छैन कि। डबल बटम भनेको यो प्रिडिक्सन होइन कि यो एउटा इन्फर्मेसन हो कि त्यहाँ काहीँ न काहीँ बायरहरूको बीजारोपण भएको छ। तर यसले यो कुरा भन्दैन कि बजार कहाँसम्म जाँदैछ, यहाँ भएका बायरहरूलाई जित्ने सेलर कहिले आउँदैछन्, भोलिपल्टै आउँदैछन् कि अबको 2 वर्षपछि आउँदैछन्, त्यो थाहा हुँदैन के। यो मात्र यसले के भन्या हो भन्दाखेरि जस्तो बजार घट्यो बढ्यो, अब यसले लोवर लो बनाएन, पहिला जहाँबाट बाई भएको थियो त्यहीँबाट भयो। बायरको इच्छा त यो होइन नि त, बायरको इच्छा त उहाँतिर किन्ने थियो होला नि। तपाईँ नै क्यास इन ह्यान्ड बोकेर बस्नुहोस् न, तपाईँलाई सस्तो भए जस्तो लाग्दैन र? लाग्छ नि त। भनेपछि के भएर बायर यहाँ किन्न बाध्य भयो त? पहिला त जति सस्तो खोजे पनि पाइन्थ्यो। भनेपछि कहीँ न कहीँ त्यहाँ सेलरको अभाव भएपछि बायर यहाँ बाईतिर गए। तर यो भनेको अनुमान होइन क्या, यहीँ हामी टेक्निकल एनालिसिसमा ट्र्यापमा पनि पर्छौँ। यो भनेको अनुमान होइन, यो भनेको एउटा इन्फर्मेसन हो। अब यो बायरलाई फ्लप खुवाउने सेलर कहिले आउँछ, यहीँबाट आउँछ कि यहीँबाट आउँछ थाहा छैन। जब थाहा हुन्छ त्यो त पहिल्यै इएमएच थ्योरी अनुसार चाहिँ मार्केटले डिस्काउन्ट गरिसकेको छ। भनेपछि इएमएचको कुरो पनि के आयो भन्दा मार्केट 100% प्रिडिक्ट गर्न सकिँदैन भन्ने कुरा आयो। यो मैले यहाँ टेक्निकल एनालिसिस जोडेको कारण चाहिँ टेक्निकल एनालिसिसको प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्ने थ्योरी र मार्केट इफिसियन्ट थ्योरीको यो त्यो शब्दैमा छ, मार्केट इफिसियन्ट भनेको एउटै सिमिलर कुरा हो भन्ने कुराको हिसाबले यो जोडेको हो है। अब मार्केट इफिसियन्ट थ्योरी पछि अब हामीसँग आउँछ ऱ्यान्डम वाक थ्योरी। अब यो ऱ्यान्डम वाक थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि हेर्नु, प्राइस डिस्काउन्ट एभ्रिथिङ त हो नै, तर प्राइस के को आधारमा चल्छ भन्दा इन्फर्मेसनको आधारमा चल्छ हैन। यो चाहिँ खासमा 1973मा random walk down Wall Street भनेर बुटोन मल्केईले यो प्रकाशित गरे एउटा किताब, इकोनोमिस्ट हुन् उनी प्रिन्सटन युनिभर्सिटीका। त्यसपछि यो टर्म चर्चित भयो। यसको के आइडिया भनेको चाहिँ मार्केट प्रेडिक्ट गर्न सकिँदैन, price moves from uncertain news. अब भोलि एउटा राष्ट्र ब्याङ्कबाट खराब नीति आउँछ, अब प्राइस ड्रप हुन्छ, 3 दिनपछि फेरि अर्को गुड न्युज आउँछ, फेरि अप होला हैन। भनेपछि मार्केटको यात्रा कहिल्यै पनि यो प्याटर्नमा चल्दैन, यो किनकि न्युज ऱ्यान्डम हुन्छ, त्यही भएर मार्केट त्यो प्राइस पनि ऱ्यान्डम हुन्छ, टेक्निकल चार्ट पनि ऱ्यान्डम हुन्छ भन्ने कुरा चाहिँ यसले गर्छ, जुन अलिअलि नेपालको कन्टेक्स्टमा यो हो जस्तो पनि लाग्छ हैन। 3 महिना अगाडि एउटा नीति सही हुने, 3 महिना पछाडि जबकि देशको परिस्थिति काल केही चेन्ज भएको हुँदैन, 3 महिनापछि त्यही नीति सही कसरी हुन्छ भने, अनि हामी सही नीति आयो भनेर बाई गर्छौँ, सही नीतिलाई प्राइसले पनि डिस्काउन्ट गर्छ कि डबल बटमहरू बन्छ, इन्डिकेटरबाट बाई प्रेसरहरू आउँछ, यताउता हुन्छ होइन, तर फेरि नीतिगत कारणले गर्दाखेरि चाहिँ त्यो परिवर्तन हुन्छ। अब यो रिजल्ट के हो त भन्दाखेरि रिस्क म्यानेजमेन्ट चाहिँ क्रुसियल हो। किन्नुहुन्छ बढेन भने फेरि बेच्नु पनि पऱ्यो टाइपको कुरा के, स्टप लस, डाइभर्सिफिकेसन, अनि त्यसपछि पोजिसन साइजिङ जस्ता कुराहरू चाहिँ रिस्क म्यानेजमेन्टभित्र पर्छ र ती कुरा प्रधान हुन्छन् जब ऱ्यान्डम वाक थ्योरीले काम गर्न थाल्छ। अब मार्केट प्रिडिक्सन भनेको अलमोस्ट 50-50 हो भन्छ यो कुराले चाहिँ। अब अर्को डो थ्योरी भन्ने छ। अब डो थ्योरी भनेको खास यो अलिकति यो डो थ्योरी भनेको के हो भन्ने कुरा पनि गर्छु म। प्राइस एउटा प्याटर्नमा चल्छ हैन। डो थ्योरीभित्र फेरि एकदमै डिटेल कुराहरू छ, म यसको एउटा सिम्पल टर्म मात्रै भन्छु। प्राइस एउटा प्याटर्नमा चल्छ, higher high, higher low, higher high, higher low, higher high. अब बजार एकैचोटि स्वाट्टै डाउनमा त आउने होइन, बिस्तारै यसको क्यारेक्टर चेन्ज हुन थाल्छ। पहिला पहिला धेरैले बढ्छ, थोरैले घट्छ, धेरैले बढ्छ, थोरैले घट्छ। अब एउटा सिनारियो यस्तो आउँछ कि जतिले बढ्छ झन्डै झन्डै त्यतिले घट्छ, जतिले घट्छ थोरैले बढ्छ, अनि त्यसपछि थोरैले बढ्ने धेरैले घट्ने दृश्य देखिन्छ। यो भनेको क्यारेक्टर चेन्ज हो, मार्केट स्ट्रक्चर सिफ्ट हो हैन। भनेपछि अब यहाँबाट के आयो त भन्दाखेरि हामी डो थ्योरीले के भन्छ भन्दा जब लोवर हाई बन्न थाल्छ, जब लोवर लो बन्न थाल्छ तब हामी बेच्नुपर्छ भन्ने चाहिँ भन्छ। अब धेरैले यसलाई चाहिँ यो चाहिँ मार्केट प्रिडिक्सन नै गरे हो भन्ठान्नुहुन्छ होला, त्यो प्रिडिक्सन होइन क्या, यो भनेको फरकास्टिङ होइन। हेर्दाखेरि फरकास्टिङ जस्तो लाग्छ तर चाहिँ यो फरकास्टिङ होइन। ए सेलरहरूले सस्तोमै बेच्ने ट्राई गरे भने मात्रै हो यो। अब हामी बिहेभियर साइन्सको प्रिन्सिपल लगाउँछौँ यसमा, सेलरहरूले सस्तोमा किन बेच्न खोजे त केही न केही गडबड छ बजारमा भन्ने लजिकले चाहिँ अनि हामी के गर्छौँ, बजार घट्छ कि भन्ने एउटा होपले सेल गर्ने हो। वास्तवमा यो पनि प्रिडिक्सन होइन। अब त्यही कुरा हो होइन। अब मान्छेहरूलाई चाहिँ यो यसमा ट्रेन्ड रिभर्सलका कुरा आउँछ, बुल मार्केट्स बिगिन्स भन्ने कुरा आउँछ, बियर मार्केट कन्फर्म टाइपका कुराहरू आउँछन्, अनि यो प्रिडिक्सन जस्तो लाग्छ, तर वास्तवमा यसले चाहिँ ट्रेन्ड भनेको चाहिँ एउटा इभिडेन्सहरू आयो, इभिडेन्स आइसकेपछि त्यहाँ इभिडेन्सहरू आएका छन् भन्ने कुरा चाहिँ देखिन्छ। तर त्यो इभिडेन्सलाई पनि फेरि अर्को इभिडेन्सले काट्ने हो नि त। त्यो कारणले गर्दा डो थ्योरी भनेको रियाक्टिभ हो, यो कुनै प्रोफेटिक कुरा होइन। अब सेयर बजारमा कमाइ हुन्छ, सेयर बजारमा अनुमान हुन्छ र विभिन्न यो कन्डिसनल सेन्सहरू छ।
हैन, तिनीहरूले चाहिँ बजारमा अनुमान गर्न सकिन्छ भन्ने पक्षमा केही लजिक दिएका छन् आजसम्म, हैन। अब मार्केट पुरै ऱ्यान्डम छ पनि त कसैले भनेको छैन, हैन। बिहेभियर साइन्सको प्रिन्सिपलले के भन्छ भन्दा market are not perfectly random. यो पर्फेक्टली ऱ्यान्डम कुरा होइन मार्केट, है। अब हामी मान्छे भइसकेपछि के हो भन्दाखेरि हामीले मिस्टेक गर्छौँ र त्यो मिस्टेक चाहिँ रिपिट भइरहेको छ र त्यो रेपिटेटिभ मिस्टेकले चाहिँ एउटा प्याटर्नको फर्मेसन गर्छ, हैन। यो प्राइस डिस्काउन्ट एभ्रिथिङ पनि हो, हिस्ट्री रिपिट इटसेल्फ पनि यही हो, हैन। यो भनेको कस्तो हो भन्दाखेरि जस्तै यही थ्योरीको आधारमा जस्तै अब इलियट वेभको थ्योरी छ, वाइकफहरू छ, हैन। अनि त्यसपछि अब तपाईँको विभिन्न न्युजहरू आउँछ, त्यो न्युजको वेट एनालिसिस गर्न सक्नुभयो भने त्यहाँ केही तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ, है। अब रियलमै डिमान्ड र सप्लाईलाई हिट गर्ने न्युज छ भने त त्यहाँ फरक पर्छ नि त, हैन। यी कुराहरू चाहिँ प्रिडिक्टभित्र चाहिँ पर्छ, हेर्नुहोस् है। अब यो बिहेभियर साइन्सको प्रिन्सिपलले के भन्छ भन्दाखेरि अब मान्छे लोभी भनेको र डराउने भनेको त्यो तपाईँले चाहिँ कसैको चाहिँ how to be greedy भन्ने कुनै एउटा कोचिङ क्लास लिनुभयो, त्यसपछि तपाईँ लोभी हुनुभयो, हैन। त्यस्तो त होइन नि त। यो प्रकृतिले दिएको गुण हो र प्रकृतिले दिएको गुण समान तरिकाले डिस्ट्रिब्युट हुन्छ, है। यो आजभन्दा 500 वर्ष अगाडि पनि लोभी अत्यधिक लोभ भएपछि जे भएको हो आज पनि त्यही हुने हो, हैन। हिजो अत्यधिक डराउँदा जे भएको आज पनि त्यही हुने हो, हैन। त्यसरी नेचरले कहिले पनि समयअनुसार फरक व्यवहार गर्दैन भन्ने कुरा चाहिँ हो। र यसको आधारमा चाहिँ के छ भन्दा हिजो बुलले टप लगायो नि त आज बुलले टप लगाउँदा जे हुने हो, अब हिजो जे भएको हो आज त्यही हुन्छ। बस हाम्रो काम भनेको त्यो टपको सङ्केत कसरी आउँछ भन्ने कुरा मात्रै अनुमान गर्नु हो। अब अहिलेसम्म चर्चित भविष्यवाणीहरू के के छन् त एकचोटि हेरौँ है। जर्ज सोरसले 1992मा यो ब्ल्याक वेनसडेमा आफ्नो अकुत पैसा बनाए उनले, हैन। अब जर्ज सोरस को हुन् भन्ने कुरा धेरै इन्ट्रोडक्सन दिइराख्नु पर्दैन, यिनी डेन्जर मान्छे हुन्। यसले यो ब्ल्याक फ्राइडेको एकदम सही प्रिडिक्ट गरेको थियो, एकै दिनमा $1 बिलियन बनाएको थियो। तर लेटर अन उसले के भन्यो थाहा छ पछि, मैले प्रिडिक्ट गरे चाहिँ होइन, तर कहीँ न कहीँ डेन्जर हुँदैछ है भन्ने कुरा, म रङ साइडतिर छु है भन्ने कुरा मलाई फिल भयो भन्ने कुरा उसले गरेको थियो। अर्को एउटा डेन्जर ट्रेडर छ पर्ल टुडोर जोन्स भन्ने, उनले 1987 को मार्केट क्र्यास पनि उनले प्रिडिक्ट गरेको थियो। गुगल गर्नुहोला 1987 को मार्केट क्र्यास भनेर, ब्ल्याक वेनसडे भनेर सर्च गर्नुहोला, विभिन्न देखिन्छ है। उसले पनि यो हिस्टोरिकल प्याटर्नको आधारमा चाहिँ उसले सेन्टिमेन्ट एनालिसिस गरेर उसले चाहिँ यो क्र्यासबाट उसले जोगेको थियो। अनि 1929 को Wall Street crash, the Great Depression थाहा छ यहाँहरूलाई। जेसे लिभरमोरले पनि आफ्नो सबै क्यापिटल जोगाएका थिए यो क्र्यासमा है। अब उनी आफैले पछि भनेका छन् मैले डेन्जर सेन्स गरे हो, मैले प्रिडिक्ट गरे होइन भन्ने कुरा उनले चाहिँ पछि गरेका छन्। भनेपछि अब यहाँ विद्वानहरूले भनेको कुरालाई म समरी पनि प्रस्तुत गर्छु। अब वारेन बफेटले यो बारेमा के भनेका छन् भन्दा I don't try to predict the market, I try to buy wonderful business at a fair price. उहाँको त कुरो एकदम सिम्पल छ, यदि कुनै बिजनेस छ, महँगो होस् कि सस्तो होस्, त्यो स्टक मलाई थाहा भएन, त्यसको नेटवर्थभन्दा कममा पाएँ भने म किन्ने हो। उहाँको अरू केही कुरो छैन, सिम्पल छ। सबैभन्दा सिम्पलेस्ट लजिक दिने मान्छे नै उहाँ हो। मार्क मिनर्भिनी भन्ने अर्को एकजना मान्छे छन्। अब उहाँको अलिकति परिचय दिन्छु। दुईचोटिको ट्रेड च्याम्पियन हो अमेरिकाको। र मैले चाहिँ केही हदसम्म धेरै कुरा सिकेको उहाँको पुस्तकबाट, उहाँको इन्टरभ्यूबाट इन्सपायर्ड भएको, मैले मेरो नलेजको एउटा भ्यालिडेसन लिने भनेको पनि यही मार्क मिनर्भिनी नै हो, हैन। उहाँले पनि खास I don't predict I react भनेर भन्नु चाहिँ भएको छ, हैन, मार्क मिनर्भिनी। बेन्जामिन ग्रामले यो बारेमा in short run the market is a voting machine, in long run it is a weighing machine भन्नुभएको छ। अब यो चाहिँ एकदम फोमोको आधारमा चल्छ सर्ट रन चाहिँ, अनि लङ रनमा त फन्डामेन्टल ओरिजिनल त्यसको जुन गुदीले नै काम गर्छ कम्पनीको भनेर भन्नुभयो। उहाँले पनि अनुमान प्राय फेलै हुन्छ भनेर भन्नुभएको छ कि। जर्ज सोरस अघि नै पनि आयो, उहाँले पनि म प्रिडिक्सनमा त्यति बेटर छुइनँ, म चाहिँ रङ भएको छु भन्ने चाहिँ मलाई फिल हुन्छ भन्ने कुरा चाहिँ तपाईँको भन्ने गर्नुभएको छ है। अब स्टक मार्केटको अनुमानका सन्दर्भमा सधैँ एउटा ऐतिहासिक कुरा चाहिँ आइरहेको छ कि यो कन्टेक्स्ट अफ आइज्याक न्युटन। आइज्याक न्युटनले सेयर बजारमा लगानी गर्नुभएको थियो। पहिला सुरुमा उहाँको इन्भेस्टमेन्ट जर्नी हेर्नुहोस् है। उहाँले पहिला के गर्नुभयो भन्दाखेरि साउथ सी कम्पनीको सेयर किन्नुभयो। राम्रो प्रोफिटमा उहाँले के गर्नुभयो, बेच्नुभयो। मार्केट कन्टिन्यू ग्रो भयो। त्यसपछि उहाँलाई म त चाँडो बेचेछु भन्ने फोमो भयो, रिइन्ट्री गर्नुभयो टपतिर। त्यसपछि बजार झऱ्यो, झरेपछि उहाँले बेच्न सक्नु भएन र उहाँको चाहिँ लगभग अब 20,000 पाउन्ड अहिलेको चाहिँ झन्डै झन्डै अब सेभरल मिलियन डलर चाहिँ उहाँले लुज गर्नुभयो। यो आइज्याक न्युटनको चाहिँ एउटा एकदमै खराब ट्रेड एक्सपिरियन्स छ। र उहाँले त्यसपछि भन्नुभएको थियो, I can calculate the motions of the heavenly bodies but can not measure the madness of people. के भन्न खोज्नुभएको भन्दा ह्युमन बिहेभियरले चाहिँ मार्केट फन्डामेन्टल्ली अनप्रिडिक्टेबल बनाउँछ भनेर अब सर आइज्याक न्युटन जस्तो मान्छेले भन्नुभएको कुरा हो। अनि यो स्टक मार्केटको प्रिडिक्सन घट्छ वा बढ्छ भन्ने सन्दर्भमा चाहिँ एउटा the intelligent investor भन्ने किताबमा यो वारेन बफेटले एउटा लेख्नु भएको छ कि बेन्जामिन ग्रामले लेखेको पुस्तक हो। त्यसमा भूमिकामा वारेन बफेटले एउटा कोइन फ्लिप गर्ने एउटा कन्टेक्स्टको कुरा गर्नुभएको छ कि कम्पिटिसनको कुरा गर्नुभएको छ। म त्यसलाई अझै सिम्प्लिफाई गरेर भनिदिन्छु है। जस्तो एउटा कुनै कम्पिटिसन भयो होइन, 1000 जना सहभागी छन्, त्यसमा हरेक दुईजनाको एक समूह बनाइन्छ र सही मिलाउने अर्को राउन्डमा जान्छ। फेरि चाहिँ तिनीहरूलाई दुई दुईजनाको कपाल बनाइन्छ र बजार घट्छ कि बढ्छ भनेर प्रिडिक्ट गर्न लगाइन्छ। यसरी चाहिँ च्याम्पियन तय गरिने हो कि त्यो चाहिँ। अब यसरी प्रतिस्पर्धा गर्दै जाँदा लगातार 10 पटकसम्म सही प्रिडिक्सन गर्यो भने अन्तिम ग्रुप, अन्तिम दुईजनाको ग्रुप बन्छ कि है। अन्तिम दुईजना भनेपछि अब एउटा च्याम्पियन भयो। ओहो, मार्केट बढ्छ कि घट्छ भन्ने कुरा लगातार 10 पटकसम्म मिलाउन सकेका व्यक्ति हो कि त्यो त च्याम्पियन त। अब त्यो च्याम्पियन त अब सेलिब्रेटी भइहाल्छ, मिडियामा आउँछ, सके उसले how to be good predictor भनेर चाहिँ कोचिङ क्लास बेच्न थाल्दो हो। उसले के खान्छ के एक्सर्साइज गर्छ भन्ने कुरा पनि ग्ल्यामराइज हुँदो हो होइन। तर यो के कुनै प्राउड गर्नुपर्ने टपिक हो र? एउटा न एउटा त प्रेडिक्ट सही भइहाल्छ नि। जस्तो अहिले पनि मैले होइन 3200 मार्केट हुँदै गर्दा मैले यसो भनेको थिएँ, उसो भनेको थिएँ, यस्ता कुराहरू म बेला बेलामा मान्छेहरूको मुखबाट सुन्छु कि होइन। अब 100 जनाले 100 थरीका कुरा गर्दा एउटा न एउटा कुरा मिलिहाल्छ। अब मेरो पनि दर्जनौँ कुरा मिलिया छन्, कतिपय केसमा दर्जनौँ कुरा मिलेका छैनन्। तर कसैले पनि त्यो प्रिडिक्सनमा प्राउड गर्न पर्ने कुरा चाहिँ छैन कि। जस्तो यो कोइनमा च्याम्पियन, कोइन फ्लिपमा च्याम्पियन हुनेले प्राउड गर्न जरुरी छ र? छैन नि त। त्यो भएको हुनाले उहाँले भन्न खोजेको चाहिँ के भन्दाखेरि उहाँले पहिलो कुरो त यो विभिन्न सोसल मिडियाका इन्फ्लुएन्सरहरू मार्केट जो म चाहिँ प्रिडिक्ट गर्न सक्छु, प्रिडिक्टेबल छ भन्ने कुरामा चाहिँ उहाँले सटायर गर्न खोज्नु भएको हो होइन। प्रिडिक्सनमा प्राउड गर्न जरुरी छैन भन्ने कुरा चाहिँ उहाँको हो। अब एस्ट्रोलोजीको कुरा छ अर्को। राशिफल सुन्नु भएको छ नि कि यस्तो यो राशिलाई यस्तो गर्दा ठिक हुन्छ, यो राशिलाई उस्तो गर्दा ठिक हुन्छ भन्ने कुरा। म यो टपिक व्याख्या गर्ने पर्फेक्ट मान्छे होइन, किनकि मलाई एस्ट्रोलोजीको नलेज छैन। आफआफ्नो बिलिभ हो, म बिलिभप्रति पनि म क्वेसन गर्न चाहन्न। र एस्ट्रोलोजीको हिसाबले पहिला चाहिँ गरिन्थ्यो, हेर्नुहोस्, लुनार साइकल ट्रेड भनेर तपाईँले सर्च गर्नुहोला, एकदम अजिब अजिब तपाईँ खोतल्दै जानुभयो भने एकदम पागलवाला कन्टेन्टहरू आउँछ कि लुनार साइकल ट्रेड होइन। पहिला पहिला चाहिँ तपाईँको लुनार साइकल ट्रेड हुन्थ्यो होइन। औँसी पूर्णिमा हाम्रो कृष्ण पक्ष शुक्ल पक्ष भन्ने हुन्थ्यो नि त। हो, त्यस्तो केसमा यो बेलामा किनेर यो बेलामा बेच्ने टाइपको कुराहरू चाहिँ हुन्थ्यो। टेक्निकल एनालिसिसमा पनि तपाईँको इन्डिकेटरहरू डेभलप गर्दा, कन्सेप्ट डेभलप गर्दा चाहिँ प्राय लुनार साइकल ट्रेडलाई चाहिँ तपाईँको लुनार साइकल ट्रेडलाई चाहिँ अलिकति विचार गरिन्छ। जापानमा पनि पहिला पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँको कृषि क्षेत्र अन्नहरूको व्यापार गर्दा तपाईँको औँसी पक्ष र शुक्ल पक्ष हेर्ने गरिन्थ्यो होइन। अब धेरै रिसर्चहरू हुँदाखेरि चाहिँ कहीँ न कहीँ अब अलिकति न्यु मुनमा किन्दा चाहिँ अलिकति हाइयर रिटर्न आउने, अनि फुल मुनमा किन्दा चाहिँ अलिकति लोवर रिटर्न आउने जस्तो रेकर्ड चाहिँ देखिया थियो। तर यसबाट ब्याक टेस्ट गर्दा बजारको माहौल लगभग मैले चाहिँ 50-50% मात्रै देखेँ होइन। अब दुई चारवटा कुराहरू चाहिँ के के हुनसक्छ भन्दाखेरि पहिलो कुरो यो साइकोलोजिकल कुरा हो। अर्को कुरा चाहिँ अब फियर र ग्रिडलाई त चन्द्रमाले प्रभाव पार्छ नै भन्ने मैले सुनेको छु होइन। अनि जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि समुद्रको व्यापार ज्यादा हुन्थ्यो र समुद्रको व्यापार गर्दा समुद्रबाट सामान ल्याउँदा लाँदाखेरि चाहिँ तपाईँको अब टाइडहरू आउँछ कि आउँदैन त होइन, तपाईँको riding the tides timing the wave भन्छ नि होइन। यो चाहिँ अब even there exist ripples, त्यो छ के छैन चाहिँ नभएको होइन। अनि त्यो समुद्री व्यापार चाहिँ फर्स्ट एकदम जब समुद्र शान्त हुन्छ त्यो कुरा त ज्योतिषले पनि भन्छ, अनि त्यसपछि त्यो कुरा त चन्द्रमाको ग्राभिटी एनालिसिस गर्नेले पनि सक्छ नि त। सायद मेरो विचारमा चाहिँ यो सेयर बजारमा कसरी यो कन्सेप्ट घुस्यो भन्दा जस्तो समुद्र शान्त हुँदाखेरि समुद्री व्यापार फस्टाउने भयो, अनि समुद्रमा उछाल आउँदाखेरि त्यहाँ समुद्री व्यापारमा प्रब्लम आउने भयो। त्यो कारणले गर्दाखेरि बिजनेसबाट हुँदै अब सेयर बजार पनि त बिजनेसको एउटा पार्ट हो नि त, हो त्यसरी चाहिँ यो कन्सेप्ट त्यहाँ लुक्यो जस्तो चाहिँ मलाई लाग्छ। अर्को अब सबै कुरा गरियो होइन, अब पैसा कसरी बन्छ भनेर चाहिँ एउटा सक्सेसफुल इन्भेस्टर ट्रेडरले अहिलेसम्म प्र्याक्टिस गरेको सबैभन्दा सफल अभ्यासहरू भनेको यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट नै हो, यो चाहिँ बिजनेस नै बाई गर्ने हो, अनि डब्लुएसिसीलाई सकेसम्म 100को निकट ल्याउने हो, अनि वर्षौँ पछिको लाभांश चाहिँ एकदम राम्रो हुँदै जान्छ भन्ने कन्सेप्ट एउटा। अर्को भ्यालु इन्भेस्टमेन्ट भन्ने हो, नेटवर्थभन्दा कममा किन्ने हो, त्यो डेफिनेटली एक दिन ओभर प्राइस्ड हुन्छ, त्यहाँ बेच्ने हो, यो पनि एउटा प्रुभन मेथड नै हो। अर्को तपाईँको ट्रेन्ड फलोइङ, जस्ट रियाक्ट, बजार कता जान्छ ट्रेन्ड क्याप्चर गर्नुहोस् भन्ने कुरा हो। ट्रेन्ड फलोवरहरूले पनि कमाएको देखिन्छ। मोमेन्टम ट्रेडिङ पनि त्यो रियाक्ट नै हो, मोमेन्टम ट्रेडिङबाट पनि हामीले कमाउन सक्छौँ भन्ने एउटा लजिक नै हो। सर्ट टर्म ट्रेडिङमा हो भने रिस्क म्यानेजमेन्ट फर्स्ट, कमाउनुभन्दा पहिला कसरी नगुमाउने भन्ने कुरालाई ज्यादा फोकस गर्ने, लसलाई कट गर्ने बानी गर्ने र प्रोफिटलाई होल्ड गर्ने बानीले सर्ट टर्ममा चाहिँ विनिङ गराउँछ भन्ने कुरामा चाहिँ ज्यादातर लजिक छ। अब युनिभर्सल ट्रुथको कुरा गरौँ। अब अलमोस्ट अल लिजेन्डले जति पनि मैले नाम मेन्सन गरेँ, जति पनि गरिनँ होइन, उनीहरूले सहमति भएको एउटा बिन्दु चाहिँ मार्केट सर्टेन प्रिडिक्सन गर्न सकिँदैन भन्ने कुरामा लगभग 100मा 100, अब 100मा 100 त नभनौँ, लगभग सबैले तपाईँको यो कुरामा एग्री गरेका छन्। रिस्क कन्ट्रोल गर्नै पर्छ, रिस्क छ भने त्यो रिस्क कसरी मिनिमाइज हुन्छ त्यसको प्लानहरू बनाउनै पर्छ। धैर्यता अवश्य चाहिन्छ, अनुशासन अवश्य चाहिन्छ, साइकोलोजिकल कन्ट्रोल पनि अवश्य चाहिन्छ भन्ने कुरामा चाहिँ ज्यादातर मान्छेहरूको चाहिँ एउटा के छ त लजिक छ है। ल, आजको लागि यो एनालिटिकल भिडियो अथवा भनौँ आफ्नो विचार अर्काको विचार समेटेर मैले यो भिडियो बनाएँ। अर्को भिडियोमा यहाँहरू समक्ष यस्तै फ्रुटफुल कन्टेन्ट ल्याउने कोसिस गर्नेछु। धन्यवाद।